नमस्कार। आज हाम्रो यो लकडाउन भएको 12औं दिनको स्थितिमा छौँ हामी। सम्पूर्ण स्वाभिमानी नेपाली देश विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक विनम्र आग्रह यो गर्न चाहन्छु कि तपाईहरूको जीवन अमूल्य छ, कृपया यसलाई खेलबाड नगरौँ। हामीले यस लकडाउनलाई सकारात्मक सोच तरिकाले चाहिँ यसलाई अगाडि बढाएर हामीले आफ्नो परिवार, आफ्नो देशलाई, आफ्नो साथीभाइलाई यो कोभिड-19 कोरोनाबाट चाहिँ हामीले यो सङ्क्रमणबाट बच्न सकिन्छ। त्यही भएर यसको निम्न उपाय भनेकै हामी लकडाउन हुनु नै यसको चाहिँ मुख्य यसको औषधि हो। र जति पनि अहिले हाम्रो नेपालमा आजसम्मको डाटा अनुसार 9 जना सङ्क्रमित भइसकेका छन्। कैलालीमा त अब कर्फ्यू नै सुरु भइसकेको छ। र अर्को कुरा, अमेरिकामा जुन भयावह स्थिति भइरहेको छ, त्यहाँ झन्डै झन्डै 5000 भन्दा बढी जनसङ्ख्याको मृत्युवरण भइसकेको छ अकालमै। र हिजो मात्रै 500 भन्दा बढीजनाले मृत्युवरण गर्नुभयो भने अब हामीले यसलाई खेलाँची नठानौँ। हामी नेपालीहरूले सम्पूर्ण यो आफ्नो देशवासीले लकडाउनलाई पालना गरौँ। र अर्को कुरा, हाम्रो यो देशमा जुन भ्रष्टाचारको जुन सीमा नाघिसकेछ, यो भ्रष्टाचार पनि कति हदसम्म गर्ने नै भन्ने सायद त्यो कुर्सीमा बसेकोहरूलाई पनि थाहा होला। यसलाई पनि हामी सकारात्मक सोचले नै अगाडि सोचौँ, किनभने उहाँहरूले भ्रष्टाचार गर्नमा पनि आफ्नो सातौँ पुस्तासम्मलाई चाहिँ पुग्ने गरी भ्रष्टाचार गर्यो भन्ने सुन्नमा आएको छ। अब यो ओम्नी कम्पनीसँग जुन सम्झौता गरियो, अहिले रद्द पनि गरियो भन्ने कुरा आयो, जुन स्वास्थ्य सामग्रीहरू किन्नको लागि। र त्यसपछि चाहिँ हाम्रो रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले नेपाल आर्मीलाई चाहिँ जिम्मा दिनुभयो किन्नको लागि। तर जिटुजीबाट जुन किन्ने भन्ने कुरा आएको छ, यस कुरामा चाहिँ म नेपाल आर्मीलाई पनि विनम्र आग्रह गर्न चाहन्छु कि हजुरहरू भनेको यो सेनाको भनेको एकदमै उच्च सम्मान छ संसारमै, गोर्खाली सेना भनेको। त्यही भएर यसलाई विवादमा ल्याउनु हुँदैन पटक्क पनि। र विवादमा नपरिकन यो व्यापार गर्ने कुनै हाम्रो आर्मी सेनाको अभिप्राय पनि होइन। अनि अर्को कुरा, एउटा आज के एउटा चाहिँ सामाजिक सञ्जालमा ठुलो एउटा चाहिँ घटना घटेछ भने हाम्रो जनधारणा साप्ताहिक अहिले 29औं वर्षमा प्रवेश गर्दैछ। यस साप्ताहिकमा जुन पहिला मदन भण्डारीको जुन दुर्घटनामा परेर स्वर्गीय भएको थियो, त्यस कुरालाई लिएर आज 5 नम्बर प्रदेशका मन्त्री शङ्कर पोखरेलज्यूले एउटा गम्भीर रूपमा एउटा सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस राख्नुभएछ। र त्यो स्ट्याटसमा चाहिँ जनधारणाले एउटा कपोकल्पित तरिकाले चाहिँ कथा बनाएर फसाउन खोजिएको भन्ने कुरा चाहिँ नाम किटानी गरेर उहाँले बोल्नु भएको छ। यो कुरा चाहिँ उहाँले पछि हाम्रो सम्पादकज्यू निमकान्त पाण्डे सरको आपत्तिजनक सूचना सामाजिक सञ्जालमा सम्प्रेषण भइसकेपछि उहाँले चाहिँ आफूलाई आत्मआलोचना गर्दै त्यसलाई चाहिँ उहाँले सच्याउनु भएको छ कि एउटा मन्त्री जस्तो मान्छेले त्यत्रो ठुलो पद उच्च ओहदामा बसेकोले यस्तो खालको भ्रामक समाचारहरू सम्प्रेषण गर्न मिल्छ? यस कुरालाई मनन गरेर कुनै पनि हाम्रा आम नेपालीहरूले पनि संयमित भएर सामाजिक सञ्जालमा सकारात्मक सोच र राम्रो ऊर्जावान कुराहरू मात्रै सम्प्रेषण गर्नुहुनेछ भन्ने विश्वासका साथ आगामी दिनहरूमा शङ्कर पोखरेलज्यूले कुनै पनि स्ट्याटस लेख्नुभन्दा अगाडि मन वचनले सोचेर, दिमागले सोचेर मात्रै राख्नुहुनेछ भन्ने पनि मलाई लागेछ। हस्, धन्यवाद। यो नेपालमा हालसम्म भइरहेको सङ्क्रमणलाई चाहिँ हामीले निर्मूल पार्नको लागि आम देशवासीहरू एकदमै लकडाउनलाई चाहिँ नियमपूर्वक पालना गरौँ।
आफ्नो परिवारको लागि बाँचौँ, आफ्नो देशको लागि बाँचौँ, सम्पूर्ण साथीभाइहरूको लागि बाँचौँ। र अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरू घरमै हुनुहुन्छ भने आफ्नो फोन, सामाजिक सञ्जाल, युट्युब, इन्स्टाग्राम के के छ त्यसबाट चाहिँ कसरी कुन हिसाबले हुन्छ सहयोग गरौँ। आपतकालीन अवस्थामा गएर उहाँहरूलाई सहयोग गरौँ, आफू सुरक्षित भएर। केही त्यस्तो खालको अप्ठ्यारो परेछ भने मलाई पनि तपाईँहरूले भन्नुहोला, म त्यतातिर आएर यहाँहरूलाई चाहिँ सहयोग गर्नेछु। हस्, धन्यवाद, नमस्कार।